हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्भर्स अल्ट्रा फङ्सनको केही इक्जाम्पलहरू सल्भ गर्नेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि change tan inverse cos x minus sin x upon cos x plus sin x in the simplest form भनेको छ। भनेपछि यो एउटा हामीलाई टर्म दिएको छ, यसको भ्यालु हेरौँ त कति कम्प्लेक्स छ। एङ्गलभित्र हामीसँग cos x minus sin x by cos x plus sin x छ। अब यसलाई हामीले के गर्नु पर्यो त सिम्पलेस्ट फर्ममा लानु पर्यो। भनेपछि त्यसको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त, यसमा कुनै पनि अपरेसन गर्दाखेरि भित्र हामीसँग ट्यान भएको भए हामीलाई के हुन्थ्यो त सजिलो हुन्थ्यो, किनकि त्यसले ट्यान इन्भर्सलाई के गर्थ्यो त क्यान्सल आउट गर्थ्यो। अब हामी त्यतैतिर लागौँ। भनेपछि हामीसँग के छ, tan inverse cos x minus sin x by cos x plus sin x छ। अब हेरौँ त भित्रको टर्महरूलाई हामीले ट्यान बनाउनको लागि के गर्न सक्छौँ त भन्दाखेरि dividing both numerator and denominator by cos x गऱ्यो भने के हुन्छ त हेरौँ त, equals to tan inverse cos x by cos x भनेको 1, 1 minus sin x by cos x भनेको के हुन्छ त tan x upon cos x by cos x भनेको 1 plus sin x by cos x भनेको के हुन्छ त tan x। भनेपछि अब हामीसँग 1 minus tan x by 1 plus tan x त भयो, तर हामीसँग के आउनु पर्थ्यो त बाहिरपट्टि छुट्टै tan आउनु पर्थ्यो, त्यही भएर मात्र क्यान्सल आउट हुन्थ्यो। यतिकै त हामीले क्यान्सल आउट गर्न मिलेन। अब त्यसको लागि हामीसँग के गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त एउटा ट्रिक, यो जुन 1 छ यहाँ हामीसँग त्यसलाई हामीले tan pi by 4 लेख्यौँ भने पाई बाई 4 को अर्थ के हो त 45 डिग्री हो। भनेपछि tan 45 डिग्रीको भ्यालु 1 हुन्छ। भनेपछि 1 को सट्टामा हामीले tan pi by 4 लेख्न पायौँ। के हुन्छ त भन्दाखेरि equals to tan inverse tan pi by 4 minus tan x upon, अब हेर्नु त यहाँ हामीसँग यो 1लाई पनि tan pi by 4 राख्ने अप्सन त छ, तर हामीले यहाँनिर गर्न चाहिँ के खोजे हो त भन्दाखेरि tan pi by 4 minus tan x upon यसरी 1 plus tan pi by 4 dot tan x, किनकि tan x मात्र हुनुको अर्थ के हो त tan x into 1 पनि हो। त्यो 1लाई चाहिँ हामीले के लेख्यौँ त tan pi by 4 लेख्यौँ। अब यो लेखेपछि हामीलाई फाइदा के भयो त भन्दाखेरि हेरौँ त tan a minus tan b upon 1 plus tan a dot tan b जस्तो भयो। भनेपछि tan a minus b को फर्मुला भयो यो। इक्वल्स टु के भयो त अब भन्दाखेरि tan inverse tan हेरौँ त pi by 4 minus x भयो। भनेपछि अब tan inverse र tan एकअर्कालाई के गर्छ त क्यान्सल आउट गर्छ। हाम्रो एन्सर चाहिँ के भयो त pi by 4 minus x भयो। यो हाम्रो एन्सर भयो। ल अब हेरौँ त एउटा चिज हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीसँग जहिले पनि यो वाला टर्म आयो भने त्यसलाई हामीले ट्यानमा लानु पर्यो भने जहिले पनि डिभाइड बाई कस गर्ने हो। त्यो गरेपछि 1 minus tan x by 1 plus tan x अथवा केमा जान्छ त भन्दाखेरि 1 plus tan x by 1 minus tan एक्समा जान्छ। त्यस पछाडिको हाम्रो नेक्स्ट अब्जेक्टिभ के हुन्छ त भन्दाखेरि यहाँनिर हामीसँग tan pi by 4 minus x ल्याउने अथवा tan pi by 4 plus x ल्याउने। यो हुँदाखेरि हामीसँग माइनस एक्सवाला टर्म आयो। अब यो हुँदाखेरि हामीले के गर्थ्यौँ त त्यही गर्थ्यौँ tan pi by 4 plus tan x by 1 minus tan pi by 4 dot tan x गर्थ्यौँ। यो गरेपछि के हुन्छ त tan pi by 4 plus x हुन्छ। भनेपछि यसरी सिम्पलेस्ट फर्ममा जान्छ र कतै कतै हामीलाई प्रुभ गर्नु पर्यो भने त्यसमा पनि यो काम लाग्छ। यो भयो हाम्रो फर्स्ट इक्जाम्पल। अब हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीसँग के छ त हेरौँ त, so that tan inverse root under 1 plus x square plus root under 1 minus x square whole upon root under 1 plus x square minus root under 1 minus x square equals to pi by 4 plus 1 by 2 cos inverse x square। अब यो एक्सप्रेसन र यो एक्सप्रेसन चाहिँ बराबरी छ भनेर हामीले प्रुभ गर्नुपर्छ। त्यसको लागि सबभन्दा सुरुमा के चिजमा ध्यान दिनुपर्छ त भन्दाखेरि हामीसँग यहाँनिर tan inverse छ, तर भित्रपट्टि चाहिँ यक्सको टर्ममा मात्र छ। अब हामीले tan इन्भर्सलाई हटाउनको लागि के गर्न सक्थ्यौँ त भन्दाखेरि भित्रपट्टि ट्रिग्नोमेट्रिक फङ्सन भएको भए त म्यानिपुलेट गर्न सक्थ्यौँ, तर हामीसँग ट्रिग्नोमेट्रिक फङ्सन छैन, जस्ट अल्जेब्रिक टर्म मात्र छ यक्सवाला। भनेपछि अब यहाँ हामी के गर्न सक्छौँ त भन्दाखेरि ट्रिग्नोमेट्रिक एक्सप्रेसन इन्ट्रोड्युस गर्न सक्छौँ यक्सको ठाउँमा सर्टेन एउटा ट्रिग्नोमेट्रिक फङ्सन राखेर, जसले गर्दाखेरि हाम्रो अल्टिमेटली भ्यालु के आओस् त ट्यानवाला फङ्सनमा आओस्, किनकि यो बाहिरको tan inverse पनि हामीलाई के गर्नु छ त क्यान्सल आउट गर्नु छ। त्यसै गरी यतापट्टि हामीले के नोटिस गर्न सक्छौँ त भन्दाखेरि हामीसँग यसरी इन्डिपेन्डेन्ट टर्महरू छ, भन्नुको अर्थ कुनै पनि भित्रको एङ्गलवाला छैन। यहाँ हामीसँग cos inverse x square छ, तर योभन्दा कम्प्लेक्स एङ्गल हामीसँग छैन, बाहिरपट्टि पाई बाई 4 पनि टर्म इन्डिपेन्डेन्ट छ कुनै पनि एङ्गलभित्र नभइकन। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो हाम्रो ट्यान इन्भर्स चाहिँ क्यान्सल आउट हुँदो रहेछ। त्यसै गरी अर्को चिज हामीले के एउटा नोटिस गर्नुपर्छ त भन्दाखेरि यहाँ हामीसँग यक्स स्क्वायर छ सबैमा, त्यसै गरी यहाँ पनि हामीसँग के छ त यक्स स्क्वायर नै छ। भनेपछि हामीले सल्भ गर्दै जाँदाखेरि पनि यक्सको पावर चाहिँ घट्नु हुँदो रहेछ। त्यही भएर अब हामीले यहाँभित्र हेरौँ त भर्खर के भन्यौँ, ट्रिग्नोमेट्रिक फङ्सन एउटा इन्ट्रोड्युस गर्नुपर्छ भनेर भन्यौँ। भनेपछि त्यो गर्दाखेरि यक्स स्क्वायरलाई नै मानेर गर्नुपर्दो रहेछ, यक्सलाई मानेर होइन रहेछ, किनकि के भएको छैन त यक्सको पावर घटेको छैन त्यहाँनिर गएर लास्टमा पनि अल्टिमेटली यक्स स्क्वायर नै छ। भनेपछि अब यसलाई कुन ट्रिग्नोमेट्रिक फङ्सन हामीले मान्दाखेरि चाहिँ त्यसको भ्यालुले हामीलाई केलाई सपोर्ट गर्छ त लास्टमा गएर अल्टिमेटली ट्यान इन्भर्स आउँछ। त्यसको लागि एउटा चिज जहिले पनि के सम्झिनु त भन्दाखेरि हामीसँग cos 2 theta भनेको सबभन्दा इम्पोर्टेन्ट ट्रिग्नोमेट्रिक फङ्सन हो कुनै पनि हामीले प्रुफ गर्नको लागि। किन त भन्दाखेरि यसको हामीसँग तिनवटा फर्मुला हुन्छ, एउटा cos square theta minus sin square theta, अर्को 2 cos square theta minus 1, अर्को 1 minus 2 sin square theta हुन्छ। हामीलाई आवश्यकता अनुसार जुनसुकै टर्ममा हामीलाई चाहियो त्यसैमा हामीले फर्मुला लिँदा हुन्छ। त्यसै गरी यसको ट्यानवाला पनि फर्मुला हुन्छ, 1 minus tan square theta by 1 plus tan square theta, भनेपछि अरू अरूमा पनि हामी लान मिल्छ। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट हाम्रो यो हो। त्यसै गरी एउटा चिज के बुझ्नुपर्छ त भन्दाखेरि यो जुन हामीसँग ट्यान इन्भर्सभित्र भएको एक्सप्रेसन छ त्यो हाम्रो स्ट्यान्डर्ड एक्सप्रेसन हो। यसको ठाउँमा हामीले जहिले पनि x square equals to cos 2 theta नै सब्सटिट्युट गर्दाखेरि हामीलाई फाइदा हुन्छ। अब कसरी फाइदा हुन्छ हामीले अगाडि सल्भ गर्दै गएपछि बुझिहाल्छौँ। तर यहाँनिर हामीलाई हेरौँ त यक्स स्क्वायरको ठाउँमा यक्स पनि दिएको हुनसक्छ, तर त्यो कन्डिसनमा पनि हामीलाई प्रुफ पनि यहाँनिर यक्सै भनेर दिएको हुन्छ। यहाँ यक्स स्क्वायर हुँदाखेरि यहाँ पनि यक्स स्क्वायर नै छ, यहाँ यक्स हुँदाखेरि यहाँ यक्सै हुन्छ। भनेपछि त्यो चिज हामीले बुझ्नुपर्छ। अब भनेपछि सल्भतिर अगाडि बढौँ। हेरौँ त हामीले के मान्यौँ, x square equals to cos 2 theta भनेर मान्यौँ। भनेपछि एलएचएस इक्वल्स टु हामीसँग के छ त भन्दाखेरि tan inverse root under 1 plus x square plus root under 1 minus x square whole upon root under 1 plus x square minus root under 1 minus x square यति छ। अब यति भएपछि हेरौँ त ट्यान इन्भर्स भित्र root under 1 plus x square भनेको के बाँकी भयो त भन्दाखेरि हेरौँ त हामीसँग cos 2 theta छ, भनेपछि cos 2 theta plus root under 1 minus cos 2 theta whole by root under 1 plus cos 2 theta minus root under 1 minus cos 2 theta यति भयो। अब यति भइसकेपछि हेरौँ त हाम्रो नेक्स्ट स्टेप चाहिँ सबभन्दा इम्पोर्टेन्ट स्टेप हुन्छ। किन हुन्छ त भन्दाखेरि हेरौँ त इक्वल्स टु ट्यान इन्भर्स हामीले यतिकै लेख्यौँ। अब रुट अन्डर 1 प्लस अब यो cos 2 थीटालाई हामीले के गर्नुपर्छ त फर्मुला युज गर्नुपर्छ। अब यसमा कुन फर्मुला युज गर्ने चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट स्टेप हो, किनकि यसबाट अब हाम्रो जुन सोलुसन प्रोसेस हुन्छ त्यो बन्नेतिर पनि जान सक्छ, बिग्रिनेतिर पनि जान सक्छ। भनेपछि एकदम ध्यान दिएर सुन्नुपर्छ। हेरौँ त यहाँ हाम्रो अब्जेक्टिभ के हुनुपर्छ त भन्दाखेरि यो स्क्वायर रुट हटाउने। अब स्क्वायर रुट हटाउनको लागि कुनै पनि टर्म के हुनुपर्छ त भित्रपट्टिको पर्फेक्ट स्क्वायर हुनुपर्छ। अब पर्फेक्ट स्क्वायर हुनको लागि सबभन्दा सजिलो के हुन्छ त भन्दाखेरि एउटा मात्र टर्म भयो भने पर्फेक्ट स्क्वायर हुन्छ। अब एउटा मात्र टर्म बनाउनको लागि हेरौँ त यहाँ हामीसँग 1 प्लस cos 2 theta छ भनेपछि यो 1लाई हामीले के गर्नु पर्यो त हटाउनु पर्यो। अब यो 1लाई हटाउनको लागि हामीसँग के चाहियो त -1 चाहियो। अब cos 2 थीटाको फर्मुलामा जाउँ त हामीसँग कुन कन्डिसनमा -1 छ, 2 cos square theta minus 1 भनेपछि त्यो फर्मुला युज गरौँ यहाँनिर 2 cos square theta minus 1। हेरौँ त हामीले प्रुभ गर्दाखेरि यसरी फ्रिक्वेन्टली जुन हामीलाई रिजल्ट चाहिएको छ त्यताबाट ब्याक ट्रेसिङ गर्दै पनि आउनुपर्छ, कुन तरिकाले त्यहाँनिर पुग्ने त त्यो चिज ध्यान दिनुपर्छ। त्यसै गरी प्लस रुट अन्डर अब हेरौँ त 1 माइनस, यसमा पनि हाम्रो अब्जेक्टिभ त्यही हुन्छ 1लाई हटाउने। अब त्यसको लागि हामी कुन फर्मुला युज गर्न सक्छौँ त, यहाँ पो हामीसँग प्लस थियो भनेपछि 1 माइनस 1 0 हुन्थ्यो, तर अब हामीसँग त यहाँ माइनस छ। अब हामीलाई -1 आयो भने त त्यो प्लस 1 हुन्छ, 1 प्लस 1 त 2 हुन्छ, भनेपछि त हाम्रो समस्या त बिग्रियो। भनेपछि अब यसको लागि हामी के गर्न सक्छौँ त हेरौँ त 1 माइनस 2 साइन स्क्वायर थीटा गर्न सक्छौँ। त्यो भयो भने हाम्रो दुईवटा चिज यसबाट सल्भ हुन्छ। के हुन्छ त भन्दाखेरि माइनस आएपछि 1 माइनस 1 0 पनि हुन्छ, त्यसै गरी यो माइनसले गर्दाखेरि भित्रपट्टिको माइनस प्लस हुन्छ र हामीसँग रुट अन्डरभित्र नेगेटिभ टर्म आउने के हुँदैन त अब चान्सेस हुँदैन। भनेपछि यो फर्मुला लाउनु पर्दछ root under 1 plus 2 cos square theta minus 1 minus root under 1 minus 1 minus 2 sine square theta। अब यस पछाडि हेरौँ त हामीसँग यो 1 र यो 1 कट्यो, त्यसै गरी यो 1 र यो 1 पनि कट्यो, यो पनि कट्यो र यो पनि कट्यो। भनेपछि इक्वल्स टु के भयो त? Tan inverse root 2 dot cos theta plus यसमा पनि के भयो त? Root 2 dot sine theta, तल पनि के भयो त? Root 2 dot cos theta minus root 2 dot sine theta भयो। अब सबैमा हेरौँ त हामीसँग रुट 2 छ भनेपछि सबै हामीले कमन लिएर के गर्न पायौँ त? काट्न पायौँ। इक्वल्स टु tan inverse अब के बाँकी भयो त हामीसँग? Cos theta plus sine theta upon cos theta minus sine theta, यति बाँकी भयो हामीसँग। अब हेरौँ त यो भनेको त हामीले माथितिरपट्टि युज गरेकैवाला टर्म भयो। हेरौँ त हामीसँग अघिल्लो इक्जाम्पलमा हामीले के प्रुभ गरेका थियौँ त भन्दाखेरि यहाँनिर cos x minus sine x by cos x plus sine x छ, तर तलपट्टि हामीसँग के छ त? Cos x plus sine x by cos x minus sine x छ। भनेपछि यसको लागि पनि हामी के गर्न सक्छौँ त? त्यही चिज अपनाउन सक्छौँ। भनेपछि हेरौँ त इक्वल्स टु tan inverse के गर्नु पर्यो? कस थिटाले डिभाइड गर्नु पर्यो। भनेपछि 1 प्लस tan theta by के हुन्छ त? 1 माइनस tan theta हुन्छ। इक्वल्स टु अब tan inverse भएपछि फेरि यसमा पनि tan pi by 4 equals to 1 plus tan theta upon 1 minus tan pi by 4 dot tan theta हुन्छ। यो हामीले माथि पनि डिस्कस गरिसक्यौँ। भनेपछि इक्वल्स टु के हुन्छ त? Tan inverse tan pi by 4 plus theta भयो। इक्वल्स टु अब tan inverse र टेनले एकअर्कालाई के गर्छ त? क्यान्सल आउट गर्छ। भनेपछि pi by 4 plus theta भयो। अब हामीसँग थिटाको भ्यालु के छ त भन्दाखेरि हेरौँ त थिटाको भ्यालु यसबाट के आउँछ त? Cos inverse x square equals to 2 theta भनेपछि therefore theta equals to 1 by 2 cos inverse x square भयो। भनेपछि pi by 4 plus 1 by 2 cos inverse x square, यही चिज हामीलाई प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ गऱ्यौँ। ल भनेपछि यो क्वेसन हामीले यसरी सल्भ गर्दा रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी अर्को एउटा एक्जाम्पल लिएर आउँछौँ। See you in the next video.